साथीहरू नमस्ते, म जितेन्द्र खड्का। आज म तपाईलाई पिप इन्स्टलमा समस्या देखिएको छ भने यसको बारेमा कसरी सल्भ गर्ने भनेर बताउँदैछु। ल सुरु गरौँ है त। पिप is not recognise भन्ने प्रब्लम देखिन्छ। म यहाँनिर पनि ट्राई गर्दैछु, अहिले मेरो कम्प्युटरमा पनि यसरी देखिएको छ हैन। जस्तै म यहाँनिर पिप इन्स्टल गरेर हैन, INST install FLASK pip install Flask try गरेँ। यहाँनिर चाहिँ पिप is not recognise भन्ने प्रब्लम देखाएको छ। यसको लागि हामीले पाइथन, हाम्रो कम्प्युटरमा रहेको पाइथनको इन्भाइरोमेन्ट भेरिएबलमा पाथ सेट गर्नुपर्ने हुन्छ। यसको लागि फर्स्टली हामीले आफ्नो कम्प्युटरमा गएर स्टार्ट मेनुमा गएर एडिभी एडभान्स, यसरी एडभान्स सिस्टम सेटिङ भनेर टाइप गर्नुहोस् अथवा यसमाथि क्लिक गर्नुहोस् हैन। भ्यू एडभान्स सिस्टम सेटिङ छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हामी इन्भाइरोमेन्ट भेरिएबल्स भन्ने छ यहाँनिर तल लास्टमा, यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि अब यहाँनिर पाथ भन्ने पाथ छ हैन, पाथमा क्लिक गरेर हामी चाहिँ यसलाई एडिट गर्ने हैन। यसमा चाहिँ एडिटमा क्लिक गर्ने। त्यसपछि यहाँनिर अब नयाँ भेरिएबल एड गर्नुपर्ने हुन्छ। हाम्रो पाइथनमा कुन फोल्डरमा छ त त्यो पाइथन भनेर चाहिँ त्यो पाइथनको फोल्डर पत्ता लगाऊँ। त्यसको लागि हामीले फर्स्टली हाम्रो कम्प्युटरबाट तपाईँले खोजेर पनि पत्ता लगाउन सक्नुहुन्छ, अथवा त्यसरी सक्नु भएन भनेपछि यो तपाईँले पाइचार्म युज गर्दै हुनुहुन्छ भने यसरी पाइचार्मको यहाँनिर साइडमा पाइथन कुन पाइथन छ भनेर देखाउँछ। पाइथन 3.9 युज भइरहेको छ र यसमा कुन फोल्डरमा देखाउँछ भन्दाखेरि यसमा माथि पाथ पनि देखाइरहेको छ। यो पाथलाई त कपी यहाँबाट गर्न सकिँदैन। यसरी केमा क्लिक गरेर चाहिँ यहाँनिर अल इन्टरप्रेटरमा क्लिक गरेर त्यसपछि यहाँनिर क्लिक अल सो अलमा क्लिक गर्नुहोस्, अथवा तपाईँले पाथ चाहिँ तपाईँले हेरेर टाइप गर्न पनि सक्नुहुन्छ हैन। यसमा क्लिक गरेर यो चाहिँ एडिटमा क्लिक गर्नुहोस् अनि चाहिँ यो पाथलाई चाहिँ कपी गर्नुहोस् यसरी। यसलाई कन्ट्रोल सी गरिदिएँ मैले। त्यसपछि यसलाई चाहिँ क्यान्सल गरिदिएँ होइन। अब चाहिँ अगाडिको यहाँनिर चाहिँ यहाँ एडमा क्लिक गरौँ, न्युमा क्लिक गर्नुहोस् होइन, नयाँ एड गर्नुहोस्, कन्ट्रोल भी गरिदिनुहोस्, त्यसपछि ओके गरिदिनुहोस्। त्यसपछि फेरि अर्को स्क्रिप्टको पनि एड गर्नुपर्ने हुन्छ होइन। यहाँनिर स्क्रिप्ट पनि एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले त्यो स्क्रिप्ट पनि कुन फोल्डरमा छ होइन, यसको लागि सजिलैसँग यहाँ टाइप गरेर पाइथनको कहाँ छ भन्ने पनि पत्ता लगाउन सकियो होइन। यहाँनिर पाइथन छ, यहाँनिर स्क्रिप्ट लेखेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्, यो फोल्डर खोल्नुहोस्, त्यसपछि स्क्रिप्टको पाथ पनि कपी गर्नुहोस्। नर्मल्ली हामीले डाइरेक्ट यहाँ न्युमा टाइप गरेर अगाडिकै पाथ कपीको पेस्ट गरेर स्ल्यास गरेर स्क्रिप्ट पनि लेख्न सकिन्छ होइन। त्यो तपाईँलाई प्रायः एउटै फोल्डरमा हुने भएको हुनाले पाइथनको भित्रै स्क्रिप्ट हुन्छ भनेर त्यो गर्न पनि सकिन्छ। अनि फेरि ओके गर्नुहोस्, फेरि ओके गर्नुहोस्, अब फेरि पनि ओके गर्नुहोस्। मैले यसलाई क्लोज गरेँ। अब यहाँनिर म चाहिँ यहाँ पावर सेल विन्डो खोलेँ। त्यसपछि अब यहाँ ट्राई गर्छु म पिप इन्स्टल फ्लास्क भनेर होइन, फ्लास्क ट्राई गरेँ। यसरी अब चाहिँ यहाँनिर इन्स्टल गर्न सकिन्छ, मजासँग इन्स्टल हुन्छ है त। फर्स्टली यो चाहिँ इन्स्टल भयो होइन, सक्सेसफुल्ली इन्स्टल भइसकेको छ। रिक्वायरमेन्ट is already success. यहाँनिर चाहिँ फ्लास्क चाहिँ मसँग पहिले नै रहेछ है, मैले यहाँनिर ट्राई गर्नु पऱ्यो। अब के ट्राई गरौँ भन्दाखेरि ल म यसलाई अनइन्स्टल गरेर ट्राई गर्छु है त। पिप अनइन्स्टल फ्लास्क, इरर चाहिँ आउँदैन होइन। अब यो चाहिँ म अनइन्स्टल गरेँ होइन, यहाँबाट वाइ थिचेर अनइन्स्टल गर्न सकिन्छ। सक्सेसफुली अनइन्स्टल भयो। अब यसलाई पिप इन्स्टल फ्लास्क भनेर ट्राई गरेँ है त। अनि यहाँनिर चाहिँ यो सक्सेसफुली इन्स्टल हुन्छ। अब चाहिँ इन्स्टल भइसक्यो हैन, इन्स्टल सक्सेसफुल्ली भइसकेको छ। भिडियो हेरिदिनु भएको तपाईलाई धेरै धेरै धन्यवाद। फेरि फेरि तपाईलाई यस्तै भिडियोहरू हेर्न मन छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला अथवा भिडियो मन परेमा लाइक गर्नुहोला र नयाँ भिडियो म पाइथन सम्बन्धीको कोर्स चाहिँ लिएर आउँदैछु छिटै, अबको केही समयमा। त्यसको लागि तपाईले हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै आजको भिडियोबाट छुट्यौँ। Thank you, नमस्ते,